नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत सरोकारवालाको धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। यति बेला पनि हामी दुःखद खबर लिएर उपस्थित भएका छौँ। पोखरा मुगलिन सडक खण्ड अन्तर्गतको तनहुँको आबुखैरेनी स्थित ऐना पहिरो क्षेत्रमा बाट मर्स्याङ्दी नदीमा UP 53 FT 7623 नम्बरको भारतीय नम्बर प्लेटको बस दुर्घटना भएको छ। आज मात्रै यो बस दुर्घटनामा हुँदा 20 जना भारतीय पर्यटकको निधन भएको छ। 22 घाइते मध्ये 12 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा ल्याएर उपचार गरिँदैछ भने 10 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यो एउटा दुःखद घटना घटेको छ। दुःखद खबर हामीले पस्किनु परेको छ। फेरि पनि नेपालको सडक यातायात अर्थात् नेपालको सडकको यात्रा र हवाईको यात्रा असुरक्षित भयो, कसरी सुरक्षित गर्ने भन्ने विषयमा बारम्बार बहस भइरहेको छ। संसदीय समितिमा सांसदहरूले समेत सदनमा सडक सुरक्षालाई प्रभावकारी बनाउनका निम्ति ध्यानाकर्षण भइरहेका छन्। बेला बेलामा दुर्घटनापछि सांसदहरूले सडक पूर्वाधारको अवस्थालाई सुधार गर्नका निम्ति, मर्मत समार गर्नका निम्ति र सवारी साधनको जुन दुर्घटना हुने जोखिम क्षेत्रहरू छन् तिनीहरूको पहिचान गर्दै ती क्षेत्रलाई सुरक्षित गर्ने तवरबाट सरकारले, सरकारलाई सबैले ध्यान दिनुपर्ने भन्दै बारम्बार ध्यानाकर्षण गरिरहेका छन्। तर पनि बारम्बार हामीले यसरी सवारी दुर्घटनाका खबरहरू पस्किनु परिरहेको छ। फेरि पनि पोखरा मुगलिन सडक खण्ड अन्तर्गत यसअघि पनि एउटा बस त्रिशुली नदीमा बेपत्ता भएको थियो। चितवनको यो नारायणघाट मुगलिन सडक खण्डमा बाट त्रिशुली नदीमा खसेर बस बेपत्ता भएको थियो। अझै पनि कतिपय ती बसका, रात्रि बसका यात्रुहरू बेपत्ता अवस्थामा रहेका छन् भने यति बेला पनि पोखरा मुगलिन सडक खण्डको तनहुँ आबु खैरेनी स्थित ऐना पहिरो क्षेत्रबाट बस मर्स्याङ्दी नदीमा खसेको छ। जुन बस भारतबाट पर्यटकहरू लिएर आएको बस थियो, लुम्बिनी पोखरा हुँदै काठमाडौँसम्म पर्यटकलाई भ्रमण गराउने बस अकस्मात मर्स्याङ्दी नदीमा खस्यो। UP 53 FT 7623 नम्बरको भारतीय बस जुन दुर्घटनाको एउटा दुःखद खबर हामीले एका बिहानै सुन्नु पर्यो, जसमा 20 जना भारतीय पर्यटकको निधन भएको छ। उनीहरूको शव घटनास्थलबाट 19 जनाको शव निकालिएको थियो भने एकजनाको 16 वर्षीय एकजना पर्यटकको उपचारका क्रममा निधन भएको जानकारी हामीले प्राप्त गरेका छौँ भने 12 जना गम्भीर घाइते भएका 12 जना भारतीय पर्यटकलाई यति बेला नेपाली सेनाको हेलिकप्टरबाट घटनास्थलबाट उद्धार गर्दै काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा ल्याइएको छ र उपचार भइरहेको छ। यीमध्ये 10 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। जुन नारायणगढ मुगलिन सडक खण्डमा आजै मात्रै बस माथिबाट खसेको पहिरोको ढुङ्गा लागेर चालक समेत अत्तालिएपछि बस सडकमै पल्टिएको छ। यो सँगसँगै माइक्रो बस समेत नारायणगढ मुगलिन सडक खण्डमा जुन दुर्घटनामा परेको छ। यद्यपि यी दुई नारायणगढ मुगलिन सडक खण्डमा बाटोमै पल्टिएको बस र माइक्रो बस दुर्घटनाबाट भने कैयौँ घाइते भएका छन्। यसमा भने ठुलो हाताहाती भएको अवस्था छैन। यद्यपि पोखरा मुगलिन सडक खण्डको आबो खैरेनी क्षेत्रबाट मर्स्याङ्दीमा बस खस्दा भने हामीले ठुलो मानवीय क्षति बेहोरेका छौँ र सुरक्षाकर्मीहरूले घटनास्थलमा पुगेर नेपाली सेना जुन नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित गोताखोरको टोलीले घटनास्थलमा पुगेर मर्स्याङ्दी नदीको जुन खोजमा बस छेदविच्छेद अवस्थामा दुर्घटना भएको थियो, यो बसमा सवार यात्रुहरूको उद्धारका निम्ति, खोजका निम्ति एउटा कठिन भूगोलमा पनि सशस्त्र प्रहरी र नेपाल प्रहरीका उद्धार टोलीले एउटा उद्धारमा तदारुकता देखाएका छन् र उद्धारमा देखाएको तदारुकताका कारण 22 जना भारतीय तीर्थयात्रीलाई जीवितै उद्धार गर्न सफल भएको छ सुरक्षाकर्मीको टोली र तीमध्ये पनि 12 जनालाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याएर उपचार थालिएको छ। यसले हाम्रो सडक पूर्वाधारको अवस्था कस्तो छ, दुर्घटना हुने जोखिम क्षेत्रलाई हामीले पहिचान गरेर ती क्षेत्रमा सुरक्षा बन्दोबस्ती गर्न, सुरक्षाको अलर्ट जारी गर्न सकेनौँ कि भन्ने कोणबाट समेत विभिन्न प्रश्न उब्जिरहेका छन्। जुन यो पोखरा मुगलिन सडक खण्डमा भारतीय पर्यटक बोकेको बस दुर्घटना भएको घटनाले समेत हामीलाई दुर्घटना क्षेत्र हामीले जुन घुमाउरो बाटोहरू रहेको छ, हाम्रो सडक पूर्वाधारको जुन खालको अवस्था रहेको छ, यसलाई केही साङ्केतिक रूपमा दुर्घटना हुन सक्ने क्षेत्रहरू, कुनै जोखिम युक्त सडक खण्डहरूको पहिचान गर्दै त्यहाँ सङ्केत चिन्हहरू राख्नुपर्ने खाँचो देखिएको छ भने अर्कोतर्फ सडक जीर्णोद्धार भएर खाल्डाखुल्डी परेर समेत कतिपय अवस्थामा दुर्घटना भइरहेका छन्। नदीमा मर्स्याङ्दी, त्रिशुली लगायतका नदीमा बस खस्ने, मालवाहक ट्रक खस्ने समस्याहरू देखिरहेका छन्। यसलाई रोकथाम गर्नका निम्ति सरकारले सडक विभाग लगायत सम्बद्ध सबै पक्षले विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। आगामी दिनमा सडक सुरक्षाका निम्ति सवारी साधनलाई सुरक्षित तरिकाले गन्तव्यमा पुर्याउनका निम्ति सरकारको सिङ्गो संयन्त्र चनाखो बन्नुपर्नेछ, किनकि आगामी दिनहरूमा यस्ता सवारी दुर्घटनाका दुःखद खबरहरू पस्किनु नपरोस्। यस्ता घटना न्यूनीकरणका निम्ति सरकार र सम्बद्ध सरकारी संयन्त्रको ध्यान पुग्न सकोस्। यो थियो बस दुर्घटना पोखरा मुगलिन सडक खण्डमा भारतीय तीर्थयात्री सवार बस दुर्घटना र यसबाट भएको क्षतिको विवरणको वस्तुस्थिति हामीले तपाईँलाई देखाएका थियौँ। दृश्यमा पनि यो बस दुर्घटनाको एउटा भयावह अवस्था, यहाँ बस दुर्घटनामा भइरहेको उद्धार र सँगसँगै उद्धारबाट 12 जना तीर्थयात्रीलाई थप उपचारका लागि त्रिभुवन त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको वस्तुस्थिति हामीले तपाईँलाई देखाएका थियौँ। यस्तै अर्को विपदको त्रासदी मुस्ताङ क्षेत्रमा समेत देखिएको छ। मुस्ताङ क्षेत्रमा हिम पहिरो गएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङमाथि हिम पहिरो जाँदा छिप्लुङ खोला थुनिएको छ। मुस्ताङका प्रहरी प्रमुख डीएसपी भोजराज पाण्डेले धौलागिरी आइसफलबाट हिम पहिरो खसेको, लेदो सहितको चट्टान बगेर छिप्लुङ खोलाको 70देखि 80% पानीको बहाव थुनिएको र सडक यो जुन यो पानीको बहाव थुनिँदा त्यस आसपासका क्षेत्रहरूमा अलर्ट जारी गरेको छ। जुन जिल्ला प्रशासन कार्यालय मुस्ताङले समेत थप सम्भावित जोखिमबाट नागरिकको जीवधनको रक्षाका निम्ति अलर्ट जारी गरेको छ भने 9 घर परिवारलाई जुन यो छिप्लुङ खोला तटीय क्षेत्रमा बसोबास गर्ने 9 घर परिवारलाई भने सुरक्षित स्थानमा सारिएको छ। जुन थासाङ गाउँपालिकाले ड्रोन उडाएर एउटा माथिल्लो तटीय क्षेत्रबाट जुन एउटा भिडियो समेत खिचेको छ, त्यसमा लेदो सहितको चट्टान खसेर पहिरो आएको र त्यो पहिरोले एउटा खहरे खोलाका रूपमा बगिरहेको खोलाको बहाव थुनिएको दृश्य देखिएको छ। यद्यपि 70-80% उक्त खहरे खोलाको बहाव रोकिएर पानी रोकिए पनि ठूलो जोखिम ल्याउन सक्ने सम्भावना भने नरहेको भन्दै जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी गराएको छ। यद्यपि हुन सक्ने सम्भावित जोखिमतर्फ सचेत रहँदै यो तटीय क्षेत्रका नागरिकहरूलाई सुरक्षित गराउने प्रयास गरिएको छ। यसअघि सोलुखुम्बुमा समेत हिम पहिरो आएको थियो। हिम पहिरोका कारण 20 बढी घर, विद्यालय लगायत होटल लगायतका संरचनाहरू बाढीले बगाएर केही घन्टामै एउटा खण्डहर बनाएको थियो, तहस नहस बनाएको थियो। यसपछि नेपालका जुन वातावरणीय प्रभाव परेको छ, मौसमी प्रणालीमा प्रभाव देखिएको छ, जलवायु परिवर्तनको असर अब हिमाली क्षेत्रमा, हिमताल क्षेत्रमा देखिएको र हिम पहिरो र ताल फुट्ने जोखिमतर्फ समेत सरकार सरकारहरू जिम्मेवार बन्नुपर्ने भन्दै सांसदहरूले, राष्ट्रिय सभा सदस्यदेखि विज्ञहरूले सरकारलाई सुझाव दिइरहेका छन्। जलवायु परिवर्तनको असर स्वरूप हिम नदी, हिमताल र हिम पहिरोको जोखिम रहेका क्षेत्रहरूलाई पहिचान गर्दै सुरक्षित बनाउन र त्यसबाट हुन सक्ने सम्भावित जोखिमको पूर्व तयारीमा जुट्न समेत विज्ञहरूले, सांसदहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्। यसरी हिम पहिरो, हिमताल क्षेत्रको जोखिम जलवायु परिवर्तनका कारण एउटा हुने सम्भावना देखियो भने यसले पार्न सक्ने जोखिमतर्फ सरकार जिम्मेवार बन्नुपर्छ। मुस्ताङ हिम पहिरो, सोलु हिम पहिरो लगायतका प्राकृतिक विपत्तिबाट सरकार सचेत बन्नुपर्नेछ। आम नागरिक समेत सुरक्षित बन्नेतर्फ सचेत बन्नुपर्ने देखाएको छ। यो मुस्ताङ हिम पहिरो र यसबाट बच्नका निम्ति गरिएको अलर्ट बारेको यो दृश्य सामग्री हामीले तपाईलाई सचेतनाका निम्ति मौसममा देखिएको प्रतिकूल प्रभाव र जलवायु परिवर्तनको सम्भावित असरको एउटा जोखिम न्यूनीकरणमा सरकार र सरकारलाई सबै जिम्मेवार बन्नुपर्ने देखिएको छ। त्यसैका निम्ति एउटा यो ध्यानाकर्षण समेत गराउनका निम्ति हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। यति बेला राजनीतिक वृत्तमा एउटा ठुलै चर्चा परिचर्चा भएको घटना हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा मुछिएको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आज सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको संसदीय छानबिन विशेष समितिमा पुगेर बयान दिन उपस्थित भए। तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा हुँदा लामिछानेले करोडौं रकम अपचलन गरेको र यो अपचलनमा सहभागी भएको आरोप लगाउँदै तत्कालीन समयमा प्रतिपक्षी दलमा रहेका काङ्ग्रेस सांसदहरूले संसदीय छानबिन समिति गठनको माग गरेका थिए र लामो समयको संसद अवरोधपछि संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो, जसले गोर्खा मिडिया नेटवर्कका तत्कालीन लगानीकर्ता रहेका छविलाल जोशीसँग बयान लिएको छ भने सँगसँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा निवर्तमान उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछानेलाई समेत बयानका निम्ति बोलाइएको छ र उनले आफू उपस्थित भएर बयान दिएका छन्। जीबी राई समूहले ठूलो आर्थिक अपचलन गरेका तथ्यहरू विभिन्न प्रकरणबाट, विभिन्न अभिलेखबाट पुष्टि भइसकेका छन्। सहकारी 7-8वटा सहकारीको नेटवर्क नै चलाएर जीबी राई समूहले सहकारीको करोड होइन अर्बौं रकम, 100 अर्बभन्दा बढी रकम घोटाला गरेको तथ्य जुन सर्भर लगायतका विभिन्न संयन्त्र मार्फत पहिचान भएको छ, प्रहरीले पहिचान गरेको छ र करिब 100 करोड लगानी गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट ल्याइएको थियो र तत्कालीन समयको लोकप्रिय कार्यक्रम चलाउने कार्यक्रमकै कारण लोकप्रिय बनेका रवि लामिछाने र उनको समूहको समेत सहभागितामा ग्यालेक्सी 4K television खोलिएको र यहाँ सहकारीको लगानी गैरकानुनी रूपमा ल्याएर अपचलन गरेको आरोप रवि लामिछानेमाथि लाग्दै आएको छ। यसै विषयमा संसदीय छानबिन समितिले बयान लिएको छ। समितिमा पुगेर निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बयान पनि दिएका छन्। अब बयान सकिसकेपछि जेलमा रहेका, पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेका कतिपय सहकारी सञ्चालक माथि बयान लिएको छ। कानुन क्षेत्रका विज्ञहरूसँग बयान लिएको छ। सहकारी विभागदेखि सहकारी सम्बद्ध स्थानीय तहका विभिन्न संयन्त्रसँग संसदीय छानबिन विशेष समितिले बयान लिएको छ र अब भदौ 15 भित्र संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउनेछ के यो समितिले बनाउने प्रतिवेदनले समग्र लाखौं लाख सहकारीबाट पीडित भयौं भन्ने बचतकर्ताको बचत सुरक्षाका निम्ति भूमिका खेल्न सक्छ। यो समितिले दिने सुझाव र बचत सुरक्षाका निम्ति सरकारलाई गराउने ध्यानाकर्षण र सुझावले सहकारी समस्या हल हुन सक्छ त? यसलाई चासोका साथ प्रतीक्षा गरिरहँदा यो समिति मार्फत सहकारीका पीडित बचतकर्ताले न्याय पाउँछन् भन्नेमा भने नागरिकहरू अझसम्म पनि विश्वस्त हुन सकिरहेको अवस्था छैन। यद्यपि यो समितिले दिने सुझाव र समितिले गरेका छलफलका प्रक्रियाहरूले एउटा सहकारीमा बचत कसरी असुरक्षित भयो, सञ्चालकहरूले के कस्ता हालिमाली गरे र यसबाट बचत सुरक्षित गर्दै बचत उठाउनका निम्ति कुन प्रक्रियामा जाने भन्ने विषयको सुझाव भने यो समिति मार्फत सरकारले प्राप्त गर्न सक्नेछ। यो संसदीय छानबिन समितिले एउटा आफ्नो छानबिनको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएर प्रतिवेदन लेखनको तयारी गरिरहँदा सिंहदरबारमै कार्यरत कतिपय कर्मचारीहरू यति बेला पनि आन्दोलित रहेका छन्। शुक्रबार आज मात्रै सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बिमाको माग गर्दै आन्दोलन गर्यो। सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राले सवारी साधनको इन्सुरेन्स गरिए झैँ सरकारी सवारी साधन चलाउने चालकहरूको पनि इन्सुरेन्स हुनुपर्ने माग आफूहरूले राखेको बताए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निकाल्ने अनुचित वातावरण बनाएको भन्दै निकालिएका कर्मचारीको पुनर्बहालीसम्मको माग गरे। आखिर सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू सिंहदरबारमै किन आन्दोलित भइरहेका छन् त? उनीहरूको माग के रहेको छ त? अबका क्रममा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु, महँगी भत्ता दिनु, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु। यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरजस्ती तपाईँले काम गर्ने इच्छा छ भने गर्नुहोस्, नगर्ने इच्छा छ भने जानुहोस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो। जबकि एकचोटि पनि पहल गरिएन। जबकि उहाँले हाम्रो हक हितको लागि जहिले पनि हाम्रै सरकारी अस्थायी करार ज्यालादारी संयुक्त सङ्घर्ष समितिकै अध्यक्ष हुनुहुन्छ, देशकै करारको कर्मचारीको बारेमा लडिराख्नु भएछ। उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ। हामी निरन्तर आन्दोलनमै छौँ। हाम्रो सामाजिक सुरक्षा कोष, महँगी भत्ता, स्वतः थाईको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको, सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन, नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन। यो त विडम्बना भइसक्यो। अब एउटा 27,000को तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो 16 वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के हविगत होला? के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ? इन्सुरेन्स त कम्तीमा दिनु पर्थ्यो। गाडीले ठोक्दा चाहिँ गाडी सरकारी गाडी छ भने फिर्ता आउँछ, ड्राइभर चाहिँ थुनुवा जान्छ। के उसको परिवार बालबच्चाको लागि सरकारले सोच्नुपर्ने हो? कति जान्थे र उसको 700 रुपियाँ मात्रै त इन्सुरेन्स हुन्थ्यो लगभग सालको। त्यति गर्दा पनि प्रधानमन्त्री कार्यालयले बल जबरजस्ती ड्राइभरको, कार्यालय सहयोगीको, जहिले पनि कम्प्युटर अपरेटरको, यहीँ 10 जनाको कम्प्युटर अपरेटरको जागिर थुते थिए, 5 जनाको बहाली भएछ र 5 जना त्यो पनि श्याम सापकोटाकै पहलमा भएको हो। 5 जना अहिले पनि बहाली भएको छैन। प्रधानमन्त्री कार्यालयले भन्छ कसैलाई जागिरबाट ननिकाल्नु र प्रधानमन्त्री कार्यालयले नै निकाल्दो रहेछ भने प्रमाणित भएको छ। त्यसैको कारण हामी त्यसको घोर विरोध गर्नको लागि हामी यहाँ उपस्थित छौँ। हाम्रो माग मुद्दा उहाँको जागिर पुनर्बहाली होस्, हाम्रो माग मुद्दा पुनर्बहाली गरोस् भन्ने मागको लागि हामी आन्दोलनमा छौँ।
यो थियो अस्थायी करार तथा ज्यालादारी सरकारी कर्मचारी सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राको आन्दोलनबारेको अभिव्यक्ति। आखिर अस्थायी करार तथा ज्यालादारी कर्मचारी किन आन्दोलित बन्नु परिरहेको छ त? ती कर्मचारीको आवश्यकता छ या छैन? जायज उनीहरूले राखेका माग छन् भने सरकारले सम्बोधन गर्नुपर्छ। अन्यथा कर्मचारीको आवश्यकता छैन भने आवश्यक उनीहरूलाई दिन सक्ने सेवा सुविधा दिएर ससम्मान विदाई गर्नुपर्छ। सरकार कर्मचारीका जायज माग सम्बोधन गराउनका निम्ति तत्पर हुनुपर्छ र यदि कर्मचारी आवश्यक छैनन्, नेताका नाता गोता सोर्स फोर्सका आधारमा कर्मचारी आवश्यकता भन्दा बढी नियुक्ति गरिएको छ, अर्थात् जागिरका निम्ति एउटा स्वार्थमा अर्थात् सुझावमा राखिएको छ भने त्यस्ता कर्मचारीहरूलाई हटाउन ससम्मान प्याकेज ल्याउनुपर्छ। सरकार कर्मचारीका हक हित जायज मागका निम्ति जिम्मेवार बन्दै गलत कर्मचारीका प्रवृत्ति रोक्न जिम्मेवार हुनुपर्छ। यति बेला काङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकार बनेपछि अब यो सरकार असफल हुने छुट छैन। यो सरकार असफल भयो भने नागरिकमा बढेको वितृष्णाले थप जोखिम बढाउनेछ भन्ने चिन्ता काङ्ग्रेस एमालेका नेताहरूले नै गरिरहेका छन्। अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र उकासिन थालेको र यो सरकारप्रतिको विश्वास बढ्दै अब निजी क्षेत्र समेतलाई साथमा लिएर सरकार गतिशील बन्ने, आर्थिक समृद्धिको युगमा प्रवेश गर्ने र यो सरकारलाई सफल बनाउने, काङ्ग्रेस एमालेको गठबन्धनलाई सफल बनाउने दावी गरेका छन्। अबको क्रममा अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
तपाईहरू नआत्तिनुहोस्, हिजोका पीडाजनक सम्झनाहरूबाट उद्वेलित नहुनुहोस्। अब तपाईसँग समाधान छ। हिजो समस्या थियो होला, आज तपाईसँग समाधान छ। तपाईको साथमा बलियो सरकार छ, तपाईको साथमा स्थिर नीति छ, तपाईको साथमा सक्षम नेतृत्व, तपाईको समस्या बुझेको समाधान दिन सक्ने सक्षम नेतृत्व छ। त्यसकारणले अब निजी क्षेत्रका समस्याहरू समाधान हुन्छन् भन्ने यो आत्मविश्वास बोकेर अगाडि बढ्नका लागि म सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र स्वभावैले यो सरकारको प्राथमिकतामा रहेको विषय के छ भने सबै प्रकारका निराशा चिर्ने। यो सरकारको प्राथमिकता के छ भने सबै प्रकारको निराशा हामीले हेऱ्यौँ, उद्यमीमा जाउँ, व्यवसायमा जाउँ त्यहाँ निराशा छ, युवा युवतीहरूमा जाउँ त्यहाँ निराशा छ, किसानमा, मजदुरमा, अरू विभिन्न पेसाकर्मीहरूमा जाउँ त्यहाँ निराशा छ, सबैतिर सबैतिर सर्वत्र निराशाको स्थिति देखिएको थियो। यो त्यस अर्थमा यो सरकारले के कुरालाई जोड दिएको छ, के कुरालाई प्राथमिकतामा राखेको छ भने सबै प्रकारका निराशा चिर्ने र सबैमा आशा र विश्वास जगाउने यो सरकारको पहिलो प्राथमिकता हो। हामी सबैमा आशा, सबै नेपालीमा आशा, सबै नेपालीमा विश्वास जगाउन चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ। यो सँगसँगै निजी क्षेत्रमा जुन प्रकारको निराशा, जुन प्रकारको चिन्ता, जुन प्रकारको चाहिँ पीडाको अनुभूति छ त्यसलाई पनि चिर्न चाहन्छौँ र यहाँहरूको आत्मबल, यहाँहरूको विश्वास, यहाँहरूको क्रियाशीलता लाई चाहिँ हामी गतिशील बनाउन चाहन्छौँ। यस अर्थमा सबै प्रकारका निराशा चिर्ने र आशा जगाउने त्यो उद्देश्यको साथमा हामीहरू अगाडि बढ्दैछौँ। यो सरकार अगाडि बढ्दैछ। जब सरकारको उद्देश्य नै यो छ भनेदेखि, सरकारको सङ्कल्प नै यो छ भनेदेखि यहाँलाई आग्रह गर्न चाहन्छु कि हाम्रा समस्याहरू समाधान हुन्छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको भएपछि करिब एक महिनाको समय व्यतीत भएको छ। समयावधिका हिसाबले एक महिना लामो समय भन्न मिल्दैन, तर यो छोटो अवधिमा पनि केही सकारात्मक सङ्केतहरू, सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ, राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखिए। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर गत वर्षको तुलनामा 20% वृद्धि भएको छ। त्यस्तै गरी साउन महिनामा पुँजीगत खर्च गत साउन महिनाको तुलनामा 9 गुणाले वृद्धि भएको छ। रियल इस्टेट, घर जग्गा कारोबार जस्ता क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएका छन्। पुँजी बजार उत्साहित भइरहेको छ र सामान्यतया मौद्रिक नीतिले जुन प्रकारका सकारात्मक दृष्टिकोणहरू, कार्यक्रमहरू, सोचहरू अघि सार्यो, त्यसका प्रभावहरू अर्थतन्त्रमा परिरहेका छन्। र यो सँगसँगै हामी अहिले भुक्तानी सन्तुलनका दृष्टिकोणले अनुकूल अवस्थामा छौँ। विप्रेषण आप्रवाहको अवस्था तुलनात्मक रूपले सकारात्मक छ र विदेशी मुद्राको सञ्चितका दृष्टिकोणले हामीहरू सुविधाजनक अवस्थामा छौँ। यस्ता केही सकारात्मक अवस्था इन्डिकेटर्सहरू हाम्रा सामनेमा छन् र यसले के सङ्केत गरिरहेछ भने यो सरकारले क्रमशः क्रमशः अर्थतन्त्रका प्रतिकूल परिसूचकहरूलाई अनुकूल परिसूचकमा बदल्न सक्छ भन्ने कुराको प्रारम्भिक दिनमा सङ्केत गरेको छ। यो सङ्केत चाहिँ तपाईँ हामी सबैका निम्ति खुसीको विषय हो भन्ने म राख्न चाहन्छु र यसलाई हामी यही दिशामा प्रभावकारी ढङ्गले अगाडि बढाएर लिएर जानुपर्छ। तथापि म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हाम्रो अर्थतन्त्र शिथिलताको अवस्थाबाट बाहिर आइसकेको छैन। अहिले यो एक महिनाको प्रयास ले मात्रै पनि शिथिलताको अवस्थाबाट बाहिर निस्किसकेको, अहिले पनि समग्र मागमा न्यूनता छ, उत्पादनमा न्यूनता छ। उद्योगी व्यवसाय, उद्योगी साथीले भन्ने गर्नुहुन्छ हाम्रा उद्योगहरू, कैयौँ उद्योगहरू बन्द छन्, कैयौँ उद्योगहरू न्यून क्षमतामा सञ्चालन गरेका छन्। एभरेजमा भन्यो भने हाम्रो उद्योग अहिले 40% क्षमतामा सञ्चालन भइरहेछ, अर्थात् उत्पादन हाम्रो चाहिँ मा घटी, उत्पादनमा न्यूनता छ, रोजगारीमा न्यूनता छ, आयात निर्यातमा न्यूनता छ। यस प्रकारको केही इन्डिकेटर्सहरूलाई सकारात्मक बनाउने चुनौती हाम्रा सामनेमा छ। र सँगसँगै यो राजस्वले साधारण खर्च धान्न मुस्किल पर्ने अवस्थाबाट हामी बाहिर निस्किसकेका छैनौँ। पुँजीगत खर्च गर्ने क्षमतालाई हामीले गुणात्मक रूपमा वृद्धि नगरिकन हामीले विकासका समृद्धिका कुराहरू गरेर केही काम छैन। पुँजीगत खर्च गर्ने सामर्थ्यलाई हामीले गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने त्यो दायित्व छ। सार्वजनिक ऋण व्यवस्थापनको क्षमताभन्दा, हाम्रो पहुँचभन्दा, हाम्रो सामर्थ्यभन्दा बाहिर पुगिसक्यो म भन्दिनँ, तर सार्वजनिक ऋणका सन्दर्भमा हामीले होसियारी बर्तिनुपर्ने, कस्तो ऋण लिने, कस्तो ऋण नलिने, लिएको ऋणलाई कुन क्षेत्रमा खर्च गर्ने, कसरी नगर्ने, यो चिजमा हामीले ध्यान दिनुपर्ने र यो चाहिँ सार्वजनिक ऋणको प्रश्नमा होसियार भएर कदम चाल्नुपर्ने त्यो खालको अवस्थामा हामी अहिले छौँ। र यस्तै गरी के अन्य समस्याहरू पनि छन्। म यहाँहरूलाई भन्न चाहन्छु, सरकारी वित्त अहिले साँच्चै दबावको अवस्थामा छ। म यहाँहरूलाई भन्न चाहन्छु, म अर्थमन्त्री भएको अर्थ मन्त्रालयको जिम्मेवारीमा बसेदेखि दैनन्दिन निकासाका लागि, त्यो चाहिँ भुक्तानीका लागि लाइन लाग्नेहरूको चाहिँ ठुलो डेलिगेसनलाई मैले दैनन्दिन जसो भेटिरहेको छु। यो खालको दबावको अवस्थामा छ र मैले के देखिरहेको छु भनेदेखि बजेटले समर्थन राज्यले भुक्तानी गर्नुपर्ने तर बजेटमा नसमेटिएका भुक्तानीका दायित्वहरू एकपछि अर्को गरेर मैले देखिरहेको छु। यस खालको समस्या पनि हामीसँग छ। संसदमा विचाराधीन ऐनहरूका विषयमा, चाहे त्यो माफियाको कुरा होला अथवा चाहिँ अरू विभिन्न विषयहरूमा होला, सुशासनसँग गाँसिएका विषयहरू होलान्, यी कुनै पनि विषयमा यहाँहरूले चाहिँ विभिन्न फोरमहरूबाट सुझाव दिनुभएको छ। केही दिन अगाडि मात्र यही हलमा उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा मूलत कानुन निर्माणसँग जोडिएका विषयहरू साथीहरूले उठाउनु भएको थियो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कानुन निर्माणका सन्दर्भमा वर्तमान सरकारको दृष्टिकोण के हो भने हामी नागरिकमाथि कानुन लाद्ने, हामीले बनाउने र यहाँमाथि लाद्ने त्यो सोचमा छैन। कानुन निर्माणमा सम्बन्धित समुदायको सुझाव सुन्ने, उहाँहरूका जायज कन्सर्नहरूलाई सुन्ने, जायज कुराहरूलाई ग्रहण गर्ने र कानुनलाई सम्पुष्ट बनाउने त्यो चरणमा छौँ। पार्लियामेन्टमा विचाराधीन कानुनहरूका सन्दर्भमा यहाँले सुझाव दिन सक्नुहुन्छ, समितिको बैठकमा उपस्थित भएर उपस्थित अनुमति लिएर उपस्थित हुन पनि सक्नुहुन्छ, सुझावहरू दिन सक्नुहुन्छ र यहाँहरूका सुझाव समेतलाई लिएर हामी चाहिँ सकेसम्म सम्पुष्ट, सकेसम्म त्रुटिहरू, कमजोरीहरू, इररहरू कम होस् कानुन निर्माणका क्रममा भन्ने कुरामा हामीहरू होसियार छौँ। र म कुनै एउटा स्पेसिफिक कानुनको विषयमा भन्दिनँ, समग्र कानुन निर्माणको यो प्रक्रिया हो। त्यस कारणले 11th आवरमा मात्रै सोच्ने, एकदमै चाहिँ त्यो पास हुने हुने बिन्दुमा मात्रै सोच्ने होइन। कानुन निर्माणको प्रक्रियामा आरम्भदेखि हरेक चरणमा सम्बन्धित समुदायको ध्यान जानुपर्छ। निजी क्षेत्रसँग सरोकार राखिए जोडिएका कानुनहरूका विषयमा पनि यहाँले त्यसै गरी ध्यान दिनुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको अभिव्यक्ति। हो, देशको आर्थिक समृद्धिको यात्रामा निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य छ अनि कानुनी कारणले, कतिपय नीतिगत कारणले व्यावसायिक वातावरण खलबलिएको छ भने सुधार गर्नुपर्छ। देशको शिथिल अर्थतन्त्रलाई उकास्नु पनि पर्छ। यसो भन्दैमा केही सीमित व्यावसायिक स्वार्थमा सरकार फस्नुहुन्न, यतातर्फ भने सचेत बन्नुपर्छ। यता गृहमन्त्री रमेश लेखकले समेत यो सरकारलाई असफल हुने छुट नभएको बताइरहेका छन्। काङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकार असफल भएमा नागरिकमा बढेको वितृष्णा थप बढ्ने र यसले परिस्थिति गलत बनाउने दाबी उनको छ र शान्ति सुरक्षा कायम गर्दै अमन चयन स्थापित गर्दै यो सरकार कुनै पनि हर हालतमा सफल हुनुपर्छ र सफल हुने गरी अघि बढेको विश्वास समेत उनले बाँडेका छन्। अबका क्रममा गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
दुईवटा ठुला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको छ र नयाँ राजनीतिक समीकरण बमोजिम नै नयाँ सरकार गठन भएको छ। यो सरकार महज सरकार बनाउनका लागि बनाइएको समीकरण, गठबन्धन या सरकार होइन। हामीले पछिल्लो समयमा 79 सालमा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन गरिसकेपछि संसदमा कुनै पनि पार्टीको बहुमत आउन सकेन, न सङ्घीय संसदमा आयो न प्रदेश सभामा आयो। स्थिति के भयो त भन्दा हाम्रो जुन राजनीतिक प्रणाली हामीले निर्वाचनको प्रणाली अपनाएका छौँ, यसले गठबन्धनको आमन्त्रण त गर्छ, गठबन्धन त गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सङ्घमा एउटा सरकार बन्ने, 2 महिना 3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो, काठमाडौँमा सरकार भत्क्यो कि सातै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। सरकार स्थिर हुन सकेन, स्थायित्व हुन सकेन र यो अस्थिरता जुन भयो, यो पटक पटक 2-2 3-3 महिनामा विश्वासको मत लिनुपर्ने, समीकरणहरू बन्ने भत्किने कुराले प्रत्यक्ष सेवा प्रवाहमा प्रभाव पर्यो। यसले राजनीतिक स्थिरता भएन। यसले के भयो त भन्दा जस्तो विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकको अर्थतन्त्रमा शिथिलता उत्पन्न भयो, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा थोरै जटिलताहरू उत्पन्न भए। त यी विषयहरूले के भयो भने जनताको सेवा प्रवाह, जनतालाई सेवा प्रवाह गर्ने कुरामा केही जटिलताहरू उत्पन्न भए। किनभने राजनीतिक दलहरू, नेताहरू त्यही गठबन्धन बनाउने र भत्काउने काममै व्यस्त हुनुपर्ने अवस्थाबाट पनि हामी गुज्र्यौँ। त्यसो भएको हुनाले दुईटा ठुला राजनीतिक दलहरू मिलेर अहिले समीकरण बनेको छ र नयाँ सरकार बनेको छ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले। हामी दुईटा मात्रै पार्टी मिले पनि बहुमत त हुन्थ्यो, तर अलिकता सरकारलाई राष्ट्रिय स्वरूपको बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत अरू पनि राजनीतिक दलहरू अहिलेको समीकरण र सरकारमा जोडिनु भएको छ। जस्तो जनमत पार्टी हुनुहुन्छ, लोकतान्त्रिक समाजवादी पार्टी हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टी हुनुहुन्छ र त्यसरी नै भर्खरै विभाजन भएको अशोक राईजीको पार्टी हुनुहुन्छ। त यी पार्टी हामी सबै मिलेर समीकरण बनाएर सरकार बनाएका छौँ। संसदीय अभ्यासमा, सामान्य संसदीय गतिविधिमा दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरा त्यति उचित होइन भन्ने प्रश्न पनि उठ्छ। तर म के आग्रह गर्न चाहन्छु भने मुलुकमा स्थिरता दिनका लागि, राजनीतिक स्थिरता दिनका लागि र राजनीतिक स्थिरता गरिसकेपछि मुलुकमा सुशासन कायम गर्नका लागि, दिगो शान्ति स्थापना गर्नका लागि, समृद्धिका लागि र विकासका लागि यो गठबन्धन बनाइयो। बिरलै बन्छ यस्तो गठबन्धन, तर मुलुकमा महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि यस्ता गठबन्धनहरू सफल भएको हाम्रो विगतको अभ्यास छ, इतिहास छ। हामीले 46-47 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ, लामो पञ्चायतको एकतन्त्रीय शासनलाई समाप्त गरेर देशमा बहुदलीय व्यवस्था आयो। हामीले 10 वर्षसम्म सशस्त्र द्वन्द्व बेहोर्यौँ, 52 सालदेखि 62 सालसम्म हामी ठुला दलहरू मिलेर हामीले द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, शान्ति प्रक्रिया अगाडि बढायौँ। हामी दुईटा ठुला दलहरू मिलेर अन्तरिम संविधान बनायौँ, संविधान सभा मार्फत नयाँ संविधान पनि हामीले बनायौँ। ती चुनौतीहरू, ती त्यो बेलाका जुन चाहिँ त मुलुकका एजेन्डा थिए, राष्ट्रका एजेन्डा, ती दुईटा दल मिलेर हामीले सम्पादन गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसो भएको हुनाले आज पनि देशमा जुन आर्थिक शिथिलता छ, यसलाई क्रियाशील अर्थतन्त्रको गति अगाडि बढाउनका लागि, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढाउनका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब यो समीकरणलाई जुन ढङ्गले हाम्रो बिचमा सहमति भएको छ त्यही ढङ्गले निष्कर्षमा पुर्याउनुको विकल्प छैन। किनभने दुईटा ठुला राजनीतिक दलहरू मिलेर पनि यदि हामीले गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बीचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने, अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। हो, काङ्ग्रेस र एमाले बीचको सत्ता गठबन्धन असफल भएमा पहिलो र दोस्रो दल असफल हुँदा नागरिकमा बढेको राजनैतिक वितृष्णाले सीमा नाग्नेछ।
अनि काङ्ग्रेस र एमाले असफल हुनु भनेको संसदीय व्यवस्था नै असफल हुनु हो, अर्थात् पहिलो र दोस्रो दल असफल हुनु हो। पहिलो र दोस्रो दल असफल हुने छुट अब दुवै दललाई छैन। दुवै दल अग्नि परीक्षामा छन्। दुवै दलको सफलताले मात्रै राजनैतिक दलप्रतिको, नेताप्रतिको विश्वास नागरिकमा बढ्नेछ। जनतामा बढेको निराशा चिर्नका निम्ति काङ्ग्रेस र एमाले सफल बन्नुपर्छ अनि प्रधानमन्त्री ओली सँगसँगै ओलीका सबै सारथीका रूपमा रहेका मन्त्रीहरू सफल बन्नुपर्छ। हुन त सरकारले हरेक मन्त्रीहरूसँग कार्य सम्पादनको सम्झौता गर्ने र हरेक मन्त्रीलाई असफल हुनबाट रोक्ने तयारी पनि गरिरहेको छ। 100 दिनको कार्ययोजना नै तयार गरेर त्यो कार्ययोजना अनुसार सरकारलाई अगाडि बढाउने, हरेक मन्त्रालयलाई चुस्त दुरुस्त गतिशील बनाउने दाबी पनि गरिएको छ। तर सरकारले गर्ने कार्य सम्पादन सम्झौता र 100 दिने कार्ययोजना बनाएर अगाडि बढ्दा यो सरकारले नागरिकमा बढेको निराशा चिर्न सक्ला त? अझै पनि अनेकन प्रश्नहरू उब्जिरहेका छन्। यति बेला निजी क्षेत्रको विश्वास काङ्ग्रेस एमाले बीच सत्ता सहकारी बनिसकेपछि केही बढेको विश्वास गरिएको छ। अर्थात् निजी क्षेत्रलाई यो सरकारले केही विश्वास गरेको, एउटा विश्वासको वातावरण दिएको भन्दै निजी क्षेत्र अलि बढी हौसिएको छ। निजी क्षेत्रका व्यवसायीहरू अब नीतिगत सुधार गरियो भने, व्यवसायीहरूलाई विद्युत बख्यौतामा केही सहुलियत गरियो भने उत्पादन बढाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ र देशको अर्थतन्त्रमा सहयोग बढाउन सकिन्छ भन्ने विश्वास बाँडिरहेका छन्। आखिर निजी क्षेत्रको सरकारसँग कस्तो अपेक्षा रहेको छ त? सरकारले निजी क्षेत्रलाई सँगै लिएर अगाडि बढ्ने बताइरहँदा निजी क्षेत्रले गरेको अपेक्षाबारे नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले राखेको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हिल चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। वास्तवमा बजेटमा त्यो व्हिल चार्जको कतिपय चाहिँ उहरूमा चाहिँ आए पनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम उत्पादन बीचको अन्तर वैज्ञानिक बनाई यसलाई सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। साना तथा मझौला उद्यम सुरुदेखि नै संवेदनशील हुन्छ। सरकार र अन्य सक्षम निकायको सहयोग चाहिन्छ। अस्तिकै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा धित्तो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
यो थियो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको अभिव्यक्ति हो। काङ्ग्रेस एमाले बीचको गठबन्धन सरकार नागरिकमा बढेको महँगी रोक्न सफल हुनुपर्छ। जनताका दैनन्दिनका समस्या टार्दै एउटा अभिभावकत्व ग्रहण गर्न सफल हुनुपर्छ। अनि सडकमा बढिरहेको दुर्घटनाको जोखिम, हवाई आकाशमा बढिरहेको दुर्घटनाको जोखिम रोकेर देशलाई सुरक्षित बनाउन सफल हुनुपर्छ। अनि मात्रै नागरिकमा बढ्नेछ राजनीतिले बढाएको चरम वितृष्णामा आशाको लहर। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।